नमस्कार दर्शक मण्डली, तपाईहरुलाई आज म एउटा मोटो ब्लग देखाउन जाँदैछु जहाँ ढेकियाजुलीबाट अलिकति भित्र 15 किलोमिटर र आज यस क्लिपमा तपाईहरुले धेरै केही देख्न पाउनुहुनेछ र मसँग बनिराख्नुहोस्। हेरौँ अगाडि गएर के देख्न पाइने हो। आजको भिडियो साह्रै राम्रो हुनेवाला छ। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई फेरि स्वागत गर्दछु your own brother च्यानलमा। र आज म एउटा नेपालीको आन बान शान खुकुरीको बारेमा केही देखाउनेछु। खुकुरी कसरी बनिन्छ, बनिँदैको प्रक्रियाहरू सबै म ठ्याक्कै बनाउने ठाउँमा गएर भिडियो सुट गरेर लिएर आएको छु। र तपाईहरुलाई मैले तपाईहरुको लागि खुकुरी पनि लिएर आएको छु, सिरुपाते खुकुरी। सिरुपाते खुकुरी र यो हो सिरुपाते खुकुरी। अरू एउटा ट्याक्क देख्न पाउनुहुँदैछ, अहिले खसीको गर्दन छुन्छ कि जस्तो खुकुरी, कमसेकम 2 किलो जतिको ओजनको छ। अब तपाईहरु खुकुरी चाहियो भने ठ्याक्क मलाई खबर गर्दा भइहाल्यो। मैले खुकुरीको डिजाइनहरू यहाँ फोटोहरू पनि दिएको छु र कसरी बनिन्छ, बनिँदा बनिँदैको भिडियोहरू पनि गरेर लिएर आएको छु। भिडियो अलिकति लामो छ, तपाईँहरू हेर्दै जानुहोस्। अनि खुकुरी चाहियो भने मलाई कन्ट्याक्ट गर्नुहोस्, कन्ट्याक्ट नम्बर मैले डेस्क्रिप्सनमा दिएको छु। बाँकी जय गोर्खा, धन्यवाद। हेर्दै जानुहोस् कसरी बनिएको छ भिडियो। फाइनली दर्शकवृन्द, म आएर उपस्थित भएको छु नेपालीको आफ्नो अस्त्र खुकुरी बनाउने ठाउँमा र तपाईँहरू समक्ष म देखाउन जाँदैछु खुकुरी बनाउने प्रक्रियाहरूलाई, होइन?
त्यसले देखाउने।
कपडा खोलेपछि देखाउनु ल, कभर खोलेको।
यो पकाएको
पकाएको
अलिकति।
खै त्यो पनि भयो होइन, म बिक्री गर्नलाई चाहिँ एमालेको छ।
बिक्री गर्नको लागि।
यो चाहिँ बनिँदैछ तपाईँको खुकुरीको दाँत र यहाँ देख्न पाउँदै हुनुहुन्छ धेरै खुकुरीहरू बनिरहेका छन्। यो हो तपाईँको खुकुरीको फिनिसिङ हुँदैछ। बनिएर रेडी भएको खुकुरी म तपाईँहरूलाई देखाउँदैछु। यो हो सिरुपाते खुकुरी।
अब छुट्टी छ भाइ।
होइन नि,